पनि आयोजकको टेन्टमा तपाईहरू सम्पर्क गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
दृश्य काठमाडौँको टुँडिखेलको हो। विभिन्न ठाउँबाट आएर काठमाडौँमा बसोबास गर्दै आएका किराँत समुदायले शनिबार हर्षोल्लासका साथ उभौली चाड मनाएका छन्। विशेष गरी राई समुदायले उभौलीको अवसरमा साकेला नाच नाच्ने गरेका छन्। त्यसक्रममा हातखुट्टाको चाल र हाउभाउबाट ढोल झ्याम्टाको तालमा उनीहरूले विभिन्न जीवजन्तु र चराचुरुङ्गीको नक्कल गर्दै अन्नबाली लगाएको, गोडमेल गरेको, बाली उठाएको, कपासबाट धागो काटेको र कपडा बुनेको जस्ता विभिन्न अभिनय गर्ने गरेका छन्। अन्नबाली सप्रियस, पर्याप्त वर्षा होस्, किरा फट्याङ्ग्रा तथा जङ्गली जनावरले दुःख नदिउन्, सबैमा सुख शान्ति सुस्वास्थ्यको कामना गर्दै प्रत्येक वर्षको वैशाख शुक्ल पूर्णिमादेखि 15 दिनसम्म किराँत समुदायले उभौली पर्व मनाउने गरेका छन्। ऋतु परिवर्तनसँगै तराईमा गर्मी बढेर माछा, पशुपक्षी, चराचुरुङ्गी, किरा फट्याङ्ग्रा समेत उभो चिसो लेकतिर बसाई सर्छन् भन्ने विश्वासले वैशाख पूर्णिमामा मनाइने भएकाले यो पर्वलाई उभौली भन्ने गरिएको हो।
हामी प्रकृति र पितृपूजक भएको हुनाले प्रकृतिसँग यसको सम्बन्ध छ। प्रकृति भनेको चाहिँ नि गर्मी याममा हामी मानव मात्रै नभएर सबै चराचर जगत जनावरहरू सबै चाहिँ नि गर्मी याममा उँभो लाग्छ हिमालतिर। त्यति बेला उँभो लाग्ने भएको हुनाले त्यसलाई उभौली भनेको।
प्रकृति पूजक मानिने किराँत समुदायले वैशाख शुक्ल पूर्णिमाको दिन बिहानै किराँती परम्परा अनुसार भूमिको पूजा गरी विधिवत रूपमा 15 दिनसम्म यो पर्व मनाउने गर्दछन्।